दर्शकवृन्द, माघे संक्रान्तिदेखि प्रदर्शनमा आएका तीनवटा नयाँ नेपाली चलचित्रहरूले आज तेस्रो दिन शनिबार फेरि उछाल कायम गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको सुरुवाती दुई दिनको early estimate box office collection, साथै आज तेस्रो दिनको सोज काउन्ट, एडभान्स बुकिङ कति भएको छ र आज कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र गोबर गणेशको। बल्छी धुर्वे अर्थात् मरिचमान श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले उनका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा मनोज केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, त्यसैगरी गम्भीर विष्टको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठ स्वयंको लगानी रहेको छ। यो फिल्मलाई माघे संक्रान्तिको बिदाको दिनबाट श्री भेङ्कटेश इन्टरटेनमेन्टले नेपालभरको मल्टिप्लेक्समा 111 सोचका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले हिजो दोस्रो दिन 99 सो प्राप्त गरेको थियो भने आज शनिबार सार्वजनिक बिदाको दिन फेरि 105वटा सो प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले लगभग त दोस्रो दिनको तुलनामा भने बढी नै एडभान्स बुकिङ गरेको छ, तर पहिलो दिनको तुलना भने कम नै रहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर तीन फिल्मको भिडन्त भएका कारणले गर्दाखेरि यो फिल्मले सोचे जस्तो व्यापार भने गरेको छैन। हुन त अस्तिबाट प्रदर्शनमा आएका तीन नेपाली फिल्म मध्ये दोस्रो सर्वाधिक सो यही फिल्मसँग छ। पहिलो दिन चलचित्रले दोस्रो धेरै ओपनिङ गरे तापनि हिजोबाट भने पहिलो स्थानमा उक्लिएको छ। सोचको मामलामा नभए तापनि कमाईको मामलामा हो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा पहिलो दिन र दोस्रो दिन गरेर लगभग त 12 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज बिदा पनि रहेको छ। फिल्मले आज बिहान 8 बजेसम्ममा आज प्राप्त गरेको 105वटा सोबाट लगभग त 3,41,960 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म गोबर गणेशले आज नर्मल्ली पनि बक्स अफिसमा 7 लाखभन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुरज महर्जनको छायाङ्कन रहेको चलचित्रमा बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माको सम्पादन छ। निर्वाणा फिल्म्स स्कुल र जीएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङकुमार छन् भने चलचित्रका सहनिर्माताहरू शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल हुन्। चलचित्रको कार्यकारी निर्मातामा निर्माणा फिल्म्स स्कुल, केदार श्रेष्ठ, एके ब्रदर्स पिक्चर रहेको छ। यो फिल्मलाई पहिलो दिन यानि कि माघे संक्रान्तिको दिन श्री बालाजी पिक्चर्सले नेपालभरि 108 सोचका साथ प्रदर्शनमा ल्याएको थियो। माघे संक्रान्तिबाट प्रदर्शनमा आएका तीन फिल्म मध्ये सबैभन्दा कम सोच यही फिल्मले प्राप्त गरेकाले कम ओपनिङ गरेको छ। हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले दुई दिनमा 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। हुन त चलचित्रले वर्ड अफ माउथ भने राम्रो पाएको छ। तीनवटै फिल्म जुधेकाले तीनवटै फिल्मलाई घाटा भइरहेको छ। सबैभन्दा कम कमाई भाइरल गोर्खेले नै गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 92वटा सो पायो भने आज फेरि 96वटा सो प्राप्त गरेको छ। अस्तिको तुलनामा कम भए पनि हिजोको तुलनामा सो बढेको छ। तर एडभान्स बुकिङको मामलामा भने पहिलो दिनभन्दा कमजोर हिजो, हिजोभन्दा नि कमजोर आज रहेको छ। फिल्मले आज प्राप्त गरेको देशभरको मल्टिप्लेक्सको 96वटा सोको एडभान्स बुकिङ चेक गर्दा बिहान 8 बजेसम्ममा 1,74,950 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको छ। चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको सो र एडभान्स बुकिङलाई हेर्दाखेरि आज शनिबार पनि बिदा भएका कारणले 3.5 देखि 4 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। यम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मका स्क्रिप्ट सुपरभाइजर आकाश बराल हुन्। चलचित्रमा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माओत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, अभि लामाको कोरियोग्राफी, आलोक शुक्लाको छायाङ्कन र निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पा छन्। चलचित्रका सहनिर्माताहरू गोविन्द बोहरा र सुदीप कुमार हुन् भने फिल्मका कार्यकारी निर्माता आरआर फिल्म्सका वितरक रोहित कट्टेल हुन्। यो चलचित्रलाई माघे संक्रान्तिको दिन देशभरको मल्टिप्लेक्समा 131वटा सोचका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। उक्त दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली फिल्म मध्ये सबैभन्दा बढी सो यही फिल्मले प्राप्त गरेको थियो र ओपनिङ पनि यही फिल्मले गरेको थियो। यो फिल्मले पनि दर्शकहरूबाट र उता समीक्षकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, हुन त यो फिल्मको सो अस्तिको तुलनामा हिजो र हिजोको तुलनामा आज झन घटेको छ। पहिलो दिन 131 सो पाएको फिल्मले हिजो 112 र आज तेस्रो दिन त 107 सोमा झरेको छ। फिल्मले बक्स अफिसमा पहिलो दिन सर्वाधिक तीनवटा फिल्म मध्ये धेरै ओपनिङ गरे तापनि हिजो भने बल्छी ध्रुवे स्टारड फिल्मले मिरमिरेको भन्दा केही लाख बढी कमाएको थियो। आज पनि त्यस्तै देखिएको छ, किनभने फिल्मले आज सो सुरु हुनभन्दा अगाडि यानि कि 8 बजेसम्ममा बिहान 107वटा सोबाट लगभग त 2,24,075 रुपियाँ बराबरको मात्र एडभान्स बुकिङ गरेको छ। त्यसै कारणले चलचित्रले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 4.5 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा भने 14-15 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। दर्शक महानुभावहरू, हजुरहरूले यति नै एउटा नेपाली फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।